कृष्णले चन्द्रसँग बदला लिन खोज्दा मुकेश आएर चन्द्रेलाई बचाएपछि यसको दाजुभाइलाई पछि हेरौला भन्दै त्यहाँबाट कृष्ण र दधिराम आफ्नो घरतर्फ गएका हुन्छन्। कतै अब कृष्ण र दधिरामले खुनको बदला खुन निकाल्दै चन्द्रेसँग बदला लिने त हैन? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ। यता चन्द्रे दाउरा लिएर आउँदै थिए, त्यतिकैमा त्यहाँ कृष्ण र दधिराम आएर चन्द्रे अस्ति मेरो दाइलाई तैँले किन नाक फुट्ने गरी हिर्काएको, यो त राम्रो भएन भन्दै त्यहाँ दधिरामले चन्द्रेमाथि हात उठाउन खोज्दा मुकेश रिसाउँदै आएर चन्द्रेलाई बचाएपछि दधिरामलाई तैँले के सोचेर मेरो दाइमाथि हात उठाउन खोजेको भन्दै त्यहाँ मुकेशले दधिरामलाई प्रश्न गरेपछि हेर मुकेश, अस्ति तेरो दाइले मेरो दाइको नाक भाँचिने गरी हिर्काएको रहेछ, तेरो दाइले चाहिँ जे गरे पनि हुने, हामीले चाहिँ तेरो दाइलाई केही गर्न नहुने भन्दै त्यहाँ दधिरामले मुकेशलाई भनेपछि मेरो दाइले तेरो दाइको नाक मात्रै फुटाएको रहेछ, मैले भए त मुख पनि फुटाइदिन्थे भन्दै त्यहाँ मुकेशले दधिराम र कृष्णलाई भनेपछि कृष्णले दधिरामलाई अहिलेको लागि यिनीहरूलाई छोडिदिउँ, पछि यसको दाजुभाइलाई हेरौँला भन्दै त्यहाँबाट कृष्ण र दधिराम गएका हुन्छन्। त्यतिकैमा त्यहाँ मुना आएर दधिरामले भनेको सबै कुरा सुनेपछि मुनाले चन्द्रेलाई गाली गर्दै यिनीहरूसँग फेरि किन निहुँ खोज्नु भएको, मैले यिनीहरूको सङ्गत नगर्नु भनेको होइन भन्दै त्यहाँ मुनाले चन्द्रे र मुकेशलाई सम्झाइरहेकी हुन्छिन्। यता घरमा पनि आमाले सबै कुरा थाहा पाएपछि चन्द्रेलाई गाली गर्दै तिनीहरूसँग किन झगडा गरेको, अरूलाई किन त्यसरी नाक फुट्ने गरी हिर्काएको, तिनीहरू राम्रो मान्छे होइन भन्दै त्यहाँ चन्द्रेको आमाले पनि चन्द्रेलाई सम्झाइरहेकी हुन्छिन्। के अब कृष्ण र दधिरामले चन्द्रेसँग कसरी बदला लिन्छन् होला त? कतै कृष्ण र दधिरामले चन्द्रेलाई अप्ठ्यारो पार्दै बदला लिने त होइन भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।